महात्मापट्टि देखाइदिनु भयो। ए बाबु तिमीलाई आउँछ त? प्रभु यति चाहिँ मलाई पनि आउँछ। ओहो, विश्वभरिका पण्डितले भन्न नसकेका कुरो यी महात्माको सेवकले भन्छन् भने त्यसो भए तिमी पनि आऊ। महात्मालाई पनि छेउमा राखेर दुइटै सँगै बस्यो। अनि सच्चा महात्माको पालो आयो नि। अब सच्चा महात्माले भने, महाराज मैले त तपाईँको केही खाइदिएछ नि, तपाईँको महात्माले पो खाएको त मैले होइन, म त केही खान पाएँ भन्छु नत्र भन्दिनँ, मलाई त साह्रै घाँटी सुकेको छ, एक गिलास दुध पाए हुन्थ्यो भन्यो। ओहो लौ लौ महात्मालाई खानेकुरा ल्याइदियो, एक गिलास गाईको दुध गौरस ल्याइदिए। हत्तपत्त महात्माले गिलास हातमा लिनुभयो अनि दाहिने देब्रे हातमा गिलास लिएर दाहिने हातले यसो त्यो गिलासको दुध चलाउनु भयो। झट्टै खाइदिएदेखि भनिहाल्दैलान् कि भन्ने आशा छ नि त, त्यहाँ दर्शकहरूको सबैको त आशा छ नि त, कतिखेर उत्तर आउँछ। यता महात्मा भने चलाइरहनुहुन्छ। ए महात्मा के चलाइबक्स्या छिटै भन्नुहोस्। होइन प्रभु, यो गाईका दुधमा घिउ हुन्छ भन्थे, म त्यही घिउ खोज्दैछु। होइन, दुधमा घिउ हुन्छ भने होइन, म त्यही घिउ खोज्न लाग्यो। त महात्मालाई राजाले भन्नुभयो, महाराज दुधमा घिउ त हुन्छ, तर त्यसलाई जमाएर मथेपछि नौनी निस्किन्छ, नौनीलाई तताएपछि बल्ल घिउ बन्दछ। हो महाराज, ईश्वर भनेका पनि त्यस्तै छन्। जसरी गाईको दुधभित्र घिउ लुक्या छ, त्यसै गरी संसारभरि ईश्वर लुक्या छन्। नारायण छैन, तपाईँ हामी सबै भित्र गाईको दुधमा घिउ छिपे जस्तै छिप्या छन्। यदि तिनलाई भेट्नु छ भने जसरी दुधलाई मथेर नौनी बनाएर पगालेपछि घिउ आउँछ, त्यसै गरी यो मानव जीवनलाई पनि तपस्या लगाएर तपस्याद्वारा तपाएर साधनाद्वारा मथेपछि बल्ल ईश्वर भेटिन्छ। नारायण आनन्द गर्न भगवानको
जय हो।
अब ईश्वर छन् कि छैनन् भन्ने विषयमा शङ्का छ त? ईश्वर छन् नि, छैन? कसरी छन्? गाईको दुधमा घिउ लुके जस्तै लुकिया छन्, सबैभित्र छन्। यदि हेर्नु छ भने पहिला मथ्नु पर्यो, साधनाबाट मथ्नु पर्यो, तपस्याबाट तताउनु पर्यो, अनि मात्रै ईश्वर भेटिन्छ। नारायण सबैलाई चित्त बुझ्यो कि तपाईँलाई बुझेन? नबुझ्या भए अर्को पुराणमा नारायण त्यहाँ चित्त बुझ्यो। अब अर्को प्रश्न थियो नि, छन् कतिवटा छन् होइन? महात्मा जुरुक्क उठे, राजाका गलामा मोतीको माला लागेका थिए, गएर चट्ट तानेका मोतीका माला सबै मोती झऱ्यो। राजा रिसाए नि, महँगो मोती थियो, त्यति महँगो मोतीको माला चुडाएपछि राजा रिसाएर भन्नुभयो, महाराज के गरिबक्सिया? महाराज यो मैले मोतीको माला हजुरको गलामा केले अड्याएको रहेछ भएर ताने, सबै खुस्क्यो। त्यति पनि थाहा छैन, धागाले अड्याएको छ नि। हो महाराज थाहा पाउनुभयो, ईश्वर पनि अनन्त छन्, तर जसरी मोतीको माला धेरैवटा मोतीमा एउटा धागाले गाँसेर माला बनेको थियो, त्यसै गरी अनन्त ईश्वरलाई मायाले गाँसेर धेरैवटा माया ईश्वरलाई एउटै बनाइदिन्छ। त्यही मोतीको माला तपाईँ हामी हो। नारायण, तपाईँ हामी अनन्त रूप भइकन पनि जसरी धागाले माला त्यो दानालाई अड्याएर अनन्त माती दानाहरूलाई एउटै बनाइदिएछ, त्यसै गरी यो विश्व ब्रह्माण्डमा रहेका अनन्त जीव जीवात्मालाई त्यही माया रूपी ग्रन्थीले गाँसेर एउटै बनाइदिएछ। ईश्वर एउटै हो, तर मोती धेरै भएका कारणले धेरै देखिन्छ। कारण ईश्वर कतिवटा हो? एउटा छ, तर यी मोती धेरै छन् होइन? यी सबै मोतीलाई गाँस्नेवाला सूत्र एउटै हो, भित्र बसेको छ, बाहिर देखिन्न, बाहिर देखिने मोती मात्रै हो, तर धागो नभइकन माला बन्दैन। तपाईँ हामी सबै मोतीका दाना हौँ, हामीलाई गाँस्नेवाला एउटै सूत्र धागो छ, त्यो सूत्र धागो ईश्वर हो, तपाईँ हामी मोती हो। महाराज ईश्वर एउटै छन्, धेरै देखिन्छ, सम्झनु। कारण केले गर्दा त धागोले जोडिएका हुनाले अनन्त मोतीलाई माला बनाए जस्तै अनन्त रूप भएका ईश्वरलाई मायाले एउटै बनाइदिएछ, छन त ईश्वर एउटै देखिन्छ धेरै। अब गर्छन् के गर्छन् सोध्नु भएको थियो, महाराज तपाईँ मलाई प्रश्न मात्र गर्नुहुन्छ एउटा कुरो, तपाईँ गुरु कि म गुरु भन्नुभएको छ क्या? सोधिरहने नि, तपाईँ गुरु कि म गुरु? प्रभु गुरु।
त तपाईँ नै हो। त्यसो भए म गुरु भए गुरु चाहिँ तल, सुन्ने चाहिँ माथि बस्न मिल्छ है? त राजा त माथि बसेका थिए, त राजा त सिंहासनमा बसेका थिए, सन्त तल बसेका थिए अर्को आसनमा, राजा अलगा ठाउँ थिए। अनि महात्माले सोध्नु भएछ, महाराज तपाईँ गुरु कि म गुरु? गुरु त तपाईँ हो भने मलाई चाहिँ तल राखेर माथि बसेर सोध्न मिल्छ? यदि जान्न मन लागे भए तपाईँ तल बस्नु म माथि बस्छु भनेपछि मान्नु परेन। प्रभु गल्ती गरेछु म तल बस्छु भने राजा हत्तपत्त तल बसेका थिए। त्यही बेला महात्माले भन्नुभयो, थाहा पाउनुभयो त ईश्वर गर्छन् के गर्छन् भने, ईश्वरले तब आज म जोगीलाई राजा बनाइदिएँ, तपाईँ राजालाई दोबाटे बनाइदिए, होइन? जोगी बनाए नि बनाए, म राजा थिएँ, तपाईँ राजा हुनुहुन्थ्यो, आज जोगी बन्नुभयो, म जोगी थिएँ, म राजा बने। कारण ईश्वर के गर्छन् भने काजीलाई पाजी बनाउँछन्, पाजीलाई काजी बनाउँछन्, है? आनन्द केन्द्र भगवानको
जय हो।
ईश्वर गर्छन् के गर्छन्? के गर्छन्? काजी बनाइदिन्छन्। उसले चाहे के हुँदैन। हेर्नुहोस्, मगन्ते डोबाटेहरूलाई राजा बनाइदिन्छन्, राजाहरूलाई डोबाटे बनाइदिन्छन्। त्यसकारण ईश्वरले चाह्यो भने परिवर्तन गर्दछ। त्यसो भएर ईश्वरले के गर्छन् भन्ने विषयमा शङ्का लिनै परेन। उनले जे मन लाग्यो त्यही गर्दछन्। किनकि उनका नाटकका हामी कलाकार हौँ, कलाकारले जसो भने पनि निर्देशकले भने मान्न पऱ्यो परेन, ऊ त निर्देशक हो, उसले भने मान्नुपर्छ। त्यसो भएर ईश्वर गर्छन् के गर्छन्? राजालाई दोबाटे बनाइदिन्छन्, दोबाटेलाई राजा बनाइदिन्छन्। राजाको चित्त बुझ्यो, राजा दङ्ग परे। त आदरणीय भक्तहरू सुनिहाल्नु, ईश्वरको परिभाषा भनेको त्यही हो। उसले के गर्छ, उसले के खान्छ, ऊ के लाउँछ, यो विषयमा शङ्का होइन। म भित्र चाहिँ कसरी बसिया छु। एकजना साहु।